नमस्कार आदरणीय महानुभावहरू, सदा चाहिँ आज पनि म एउटा नयाँ प्रेरक प्रसङ्ग लिएर यहाँहरूका सामु उपस्थित भएको छु। म विश्व रमण न्यौपाने। मेरो यो प्रेरक प्रसङ्गको 123औँ श्रृङ्खला हो। यो श्रृङ्खलासम्म आइपुग्दा यहाँहरूले पुर्याउनु भएको न्यानो माया र सम्मानप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आज पनि एउटा नयाँ प्रेरक प्रसङ्ग यहाँहरूका अगाडि राख्दैछु। आदरणीय महानुभावहरू, फुट्नका लागि सिसा वा पत्थर मात्र जरुरी छैन। तपाईँ हाम्रो 3 इन्चको जिब्रोले पनि यो संसारलाई फुटाउन वा जुटाउन सक्छ। यसै प्रसङ्गमा एउटा अमेरिकाको कथा यहाँहरूका बीचमा राख्न चाहन्छु। धेरै वर्ष अगाडि अमेरिकामा दास दासी प्रथा प्रचलनमा थियो। तत्कालीन समयमा एकजना धनाढ्य अमेरिकीले आफ्नो घरमा धेरै दासहरू राखेका थिए। ती दासहरू मध्ये एउटा कुलमान गरेको मानिस असाध्यै बौद्धिक थियो, असाध्यै भलाद्मी थियो र उसको बौद्धिकताको ख्याति जताततै फैलिएको थियो। अनपढ भएर पनि, दास भएर अर्काको घरमा नोकर बस्दाखेरि पनि उसले जीवन, जगत र संसारका धेरै कुराहरू जानेको थियो। उसको बौद्धिकता देखेर संसारै चकित थियो। सबैतिर उसको ख्याति फैलिएको थियो। त्यो कुरा एक दिन उसका मालिकले पनि थाहा पाए र उनलाई बोलाए। त्यो दासलाई मालिकले बोलाएर सोधे, हेर, म जता जान्छु तिम्रै बौद्धिकताको चर्चा हुन्छ। तिमी आज म कहाँ दास बनेर बसिराखेका छौ। यदि तिमीलाई मैले एउटा काम अराउँछु र त्यो काममा मलाई सन्तुष्ट पार्यौ भने म तिमीलाई यो दासबाट मुक्ति दिन्छु अथवा तिमी स्वतन्त्र र बन्धन मुक्त जीवन बिताउन सक्छौ। त्यसपछि त्यो दासले पनि मालिकसँग भन्यो, हजुर भन्नुहोस् न, म गरिहाल्छु नि। त्यसपछि त्यो मालिकले ती दासलाई भने, हेर त, ऊ त्यो गोठमा जाऊ, धेरै बाख्राहरू मरेका छन्, बोकाहरू मरेका छन्, ती बाख्राहरू मरेका बाख्राहरूका कुनै त्यस्तो अङ्ग लिएर आऊ जुन अङ्ग सबभन्दा राम्रो हो अथवा त्यो शरीरको सबभन्दा राम्रो र उपयुक्त अङ्ग लिएर आऊ त भनिसकेपछि दास सहजै गोठमा गयो र गोठमा गएर उसले त्यो बोकाको जिब्रो काटेर लिएर आयो। हजुर, जिब्रो काटेर लिएर आएर जब मालिकलाई उसले चढायो, त्यसपछि मालिकले भने, तिमीले त्यति धेरै अङ्गहरूमध्ये जिब्रोलाई किन ल्यायो? त्यसपछि दासले भन्यो, हेर्नुहोस्, यो जिब्रो सबैभन्दा उपयुक्त र सबभन्दा राम्रो अङ्ग हो। यसले नै संसारलाई जुटाउँछ र यसले नै संसारलाई फुटाउँछ। उसले आफ्नो तर्क पेश गरेपछि मालिकको चित्त बुझ्यो र फेरि मालिकले भने, त्यसो भने सबभन्दा नराम्रो अङ्ग लिएर आऊ जाऊ। यसपल्ट पनि ऊ गयो र तुरुन्तै फर्क्यो। फर्केर आउँदा उसले फेरि जिब्रो नै लिएर आयो र मालिकलाई बुझायो। अनि मालिकले, अघि तिमीले राम्रोमा पनि जिब्रो ल्याएका थियौ, अहिले नराम्रोमा पनि जिब्रो नै ल्यायौ, किन भन्दा, मालिक हेर्नुहोस्, यो संसारलाई विखण्डन गर्ने पनि यही जिब्रो अथवा यही 3 इन्चको हतियारले हो। यो हतियारबाट हामी जब मिठा, सुन्दर र सकारात्मक शब्दहरू बोल्छौँ, यो संसार शान्ति प्रिय हुन्छ, यहाँ शान्ति छाउँछ, युद्ध टाढा लाग्छ। तर यही जिब्रोबाट हामीले फेरि अशब्दहरू, कुशब्दहरू, अशान्तिका गीतहरू गाउन थाल्यौँ, अरूमाथि दुराचार गर्न थाल्यौँ, अरूमाथि नराम्रा विचारहरू, शब्दहरू पोख्न थाल्यौँ भने योबाट फेरि विखण्डनको यात्रा सुरु हुन्छ। यहीबाट नै युद्ध प्रारम्भ हुन्छ। त्यसैले यो शान्ति र युद्ध दुइटै निम्त्याउने तपाईँ हाम्रो जिब्रोको कारण हो। आज विश्वका जति पनि युद्धहरू भएका छन्, महायुद्धहरू भएका छन्, विश्व युद्धहरू भएका छन्, यो सबै तपाईँ हाम्रो बोली र विचारका कारणले भएका हुन्। हामीले कसरी बोल्दछौँ, कस्ता शब्द बोल्दछौँ, कस्ता शब्दले अरूलाई पुकार्दछौँ, कस्ता शब्दले अरूलाई सम्मान वा अपमान गर्दछौँ भन्ने कुरा यही 3 इन्चको हतियारमा निर्भर हुन्छ। हेर्नुहोस्, महाभारतको युद्ध पनि यही जिब्रोको कारणले भएको थियो। त्यसैले गर्दा जब हामी जिब्रोलाई सम्हाल्छौँ नि, यो संसार आफै सुन्दर र प्रज्वलित भएर आउँछ। त्यसैले आजबाट सबैले जिब्रोको गरिमालाई बुझौँ र एक अर्काको अस्तित्वलाई नस्वीकारेर उनीहरूलाई गाली गर्ने, उनीहरूलाई जथानाम भन्ने। अहिले हामीले फेसबुकहरूमा हेरौँ त, सामाजिक सञ्जालमा हेरौँ त, आफूसँग असहमत हुने व्यक्तिहरू, पार्टीहरू अथवा समूहलाई हामी यति गाली गर्छौँ, यति घृणा गर्छौँ। यो घृणाले नै हाम्रो समाजलाई एउटा नराम्रो दिशातिर डोर्याइराखेको छ। त्यसैले आदरणीय मानवहरू, आजको यो बिहानीबाट सबैले एउटा सन्देश चाहिँ के लियौँ भने हाम्रो जिब्रोको गरिमा राख्न सक्यौँ भने विश्वका थुप्रै अशान्तिका ज्वार भाटाहरू आफै शान्तिमा परिणत हुन्छन्। त्यसपछि त्यो मालिकले पनि ती दासलाई त्यहाँबाट मुक्त गरिदिएछन् र भनेछन्, स्याबास, तिमी जस्तै ज्ञानी, बौद्धिक र शान्तिप्रिय मान्छेहरूको यो संसारलाई खाँचो छ। हस्, यही आजको सन्देशका साथ यहाँहरूबाट बिदा चाहन्छु। पुनः अर्को हप्ता अर्को यस्तै प्रेरक प्रसङ्ग लिएर यहाँहरूका बिचमा आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।